माच्ने त मुजी यो भ्यागुतो गयो। मुजी जाँठो भ्यागुते। एभ्री वान गाइज, भ्यागुतोको स्टोरी गर मात्रै।
Ambika, I love you. I love you.
Tap tap Sabin bro, tap tap गरिदिनु है।
I love you.
Thank you sir.
Terika. I love you.
I love you.
Oh, damn. What is the ox? This is the power of money, guys. तर भैँसी किन्नु छ यार यो पैसाले भैँसी किन्ने पैसा हो। Sorry Ambika, I have a girlfriend. Sorry.
देखाउनु न, देखाउनु, ब्याक क्यामेरा खोल्नु, अर्को मोबाइलबाट देखाउनु।
देखाउँछु
तपाईँको ब्याङ्क ब्यालेन्स कति छ, एनसिएसको कति छ, देखाउनु माको कसम।
डलरमा आउँछ।
आउनु, देखाउनु न माको कसम।
ल तिम्रो देखाउ न त, ल देखाउ, ल कति रहेछ। पहिला देखाउ, म देखाउँछु।
बस, होइन दाइ, आज बोल्नु दिनु उत्सव दाइ, आज बोल्नु दिनु दाइ।
पहिला तिम्रो देखाउ अनि म देखाउँछु। पहिला पहिला आफूले भनेको नि त।
Let me be public, let me be public दाइ, आज बोल्नु दिनु दाइ।
ल bank balance
मा कसम, अमेरिकामा बसेको छु रे, अमेरिकामा बसेर केही हुँदैन मा कसम, शानले बस्नुपर्छ, शानले।
अमेरिका आउन अब होइन, छोडेन त, ल देखाउ न त कति रहेछ, म देखाउँछु।
पर्दैन। अमेरिका अस्ट्रेलिया जानको लागि यो चुटकी पैसा फ्याल्छु आउँछु मा कसम, चुटकीमा पैसा फ्याल्छु आउँछु अमेरिका। त्यो लागि सोच्नु पर्दैन। अहिले तपाईँ टिकटकमा एउटा सुन्नु, टिकटकमा एउटा गुलाबको फुल पनि मान्छे चाहियो।
बिर्तामोड अमेरिका होइन क्या भाइ, बिर्तामोड अमेरिका होइन, बिर्तामोड दमक गए जस्तो हुँदैन भाइ।
सुन्नु न, मसँग सुन्नु दाइ, मसँग छ हुने खाने फ्यामिलीको छु, त्यही भएर गिफ्ट मागेर बस्दिनँ।
बिर्तामोड दमक उता इटारी गए जस्तो हुँदैन भाइ।
Let me explain, मसँग छ हुने खाने फ्यामिलीबाट छु, त्यही भएर गिफ्ट नमागिकन खेल्छु।
America आउनलाई त नि पैसा चाहिन्छ, खुबी चाहिन्छ भाइ, औकात हुनु पर्यो, दाम हुनु पर्यो। इटारी उता विराटनगर गए जस्तो होइन भाइ। मुला विराटनगर इटारी उसको लागि अमेरिका हो भाइ, तेरो लागि अमेरिका अस्ट्रेलिया क्यानाडा आउन त हैसियत हुनु पर्यो, थोपडा हुनु पर्यो, पैसा हुनु पर्यो, रोकडा हुनु पर्यो। मुला झम्रे झत्ने टाल्ने जस्तो भएर बसेको छ। मुला ब्याङ्क ब्यालेन्सहरू कति छ भाइ यार? मैले एउटा गाडी चाहिँ यहाँ बेचिदिएँ भने तेरो घरै किनिदिन्छु म। मुला गफ गर्छ यार। अमेरिका कम्पेयर गर्न मिल्छ? ब्याङ्क देखा न तेरो ब्याङ्क ब्यालेन्स कति छ, लु हेरौँ त, अनि म देखाउँछु। ट्याउ ट्याउ गर्छ मुला, खान नपाएको मुला। अब पैसा त्यत्रो धनी मान्छेहरू टन्न खाने, अलिक मोटो हुनुपर्ने के, गाला साला भाँसी गएको सबै हड्डी र छाला छ, त्यो लुगा हनबेर्ने टाले जस्तो झुम्रो जस्तो भएर हिँड्छ मान्छे। धनी भएको मान्छे एउटा कहाँ कहिलेको त फोर्ड फोकस, त्यस्ता गाडी त म डोनेट गरेर हिँड्ने मान्छे हो, फ्रीमा दिन्छु यहाँ त्यस्ता गाडीहरू त म। तिम्रो जुन गाडी छ नि त्यो म हिजो अस्ति एउटा त्योभन्दा 2000।
अब गुरुजी म 9 महिनाको भएँ, मेरो बच्चा अड्क्यो डेलिभरी टाइममा, तपाईँ के मन्त्र गर्नुहुन्छ कि हात तानेर निकाल्नुहुन्छ?
दुइटै काम गर्छ।
तपाईँले त हातै हाल्नुहुन्छ होला।
हात पनि गर्नुपर्छ कि।
लाइभ इन गर, त्यही भने लाइभ। गुरुजी म आइहालेँ, यत्तिकै बस्नु ल, मलाई वेट गर्नु ल है। ओके।
अझै यिनी दुईजनाको गफ भइयो छैन क्या? म छुट्छु त्यसमा, तिम्रो दुईटा गफ गर।
बाटो मोडेर
अब हामी त अब कोही पनि भइएन होइन, हामी त चाहिन पनि चाहिएन। भोलिदेखि कुल बुवासितै गेम खेलेर बस्ने। Okay bye baby.
ये क्या था?
माइलो दाइ आउनुभएको रहेछ नि त। म त होइन, हामीहरू त त्यस्तो लक्सहरू त
अब तपाईँलाई माइल दाइ कहाँ नजर आउँछ? उता गोरी गोरी चिक्नी चिक्नी चाहिन्न पऱ्यो, केटी भेटिएपछि त माइलो दाइ तपाईँले बिर्सनु भयो होइन?
त्यस्तो होइन।
अझ त्यो पनि चाहिँ मेरै चाहिन्न पऱ्यो, उसमा चाहिँ घाउमा नुनचुक छर्काउँदै, अझ मेरै काटेको घाउमा नुनचुक छर्काउँदै होइन?
कहाँ मैले त्यस्तो
थाहा पनि छ बिउसित माइला दाइ खेल्छन्, गेम खेल्छन्, साथी हो।
त्यस्तो।
बन्दुक नदेखाउनुहोस् अनि धेरै पिक्चर पनि नपठाउनुहोस् होइन। अनि तपाईँलाई मन लाग्दैन भनेदेखि मेरो लाइफमा मात्रै होइन, दाइको लाइफमा पनि नजानुहोस् तपाईँ।
ए ल हेर्नु, एउटी महिलालाई चाहिँ अब कस्ता मान्छेहरू हुनुहुन्छ, एउटी महिलालाई सम्म बन्दुक देखाउनुहुन्छ। अब सोच्नुहोस् त हामी नेपालीहरू कहाँसम्म गिरेका छौँ। बिचारी एउटी महिलालाई मलाई देखाउनु त स्वाभाविक हो, त बिचरा उहाँले के गर्नुहुन्छ? मेरो बारे यहाँ दुई चारवटा कुरा राखिदिनु भएको छ, त्यतिमा तपाईँहरूलाई चाहिँ नपर जलन भयो होइन?
त्यस्तै हो क्या, हामी हुने नेपालीको संस्कारै जस्तो क्या दाइ, यो त संस्कार हो।
के सोच्छ मासाले कुत्ते हो, तिहारको टाइम आएको छ, मेरो मुखबाट चाहिँ नपर उल्टा सिल्टा नसुनाऊ, बुझ्यौ? के खाइदिएछु मैले तिमीहरूको ऋण? हँ, तिमीहरूको ऋण खाइदिएछु? बिग म्याचमा भन्छ एउटा रोस नफालेकाले चाहिँ नपर 7 लाख रुपियाँ खा भन्दै मेरो बदनाम गर्दै गर्ने दलाल हो साले हो। के खाइदिएछु तिमीहरूको ऋण? मैले जति चाहिँ मद्दत गरेर हेर तिमीहरूले चाहिँ नपर कति मद्दत गर्ने रहेछौ, हँ, कति मद्दत गर्ने रहेछौ तिमीहरूले हेर त। मैले त बिरामीहरूलाई चाहिँ नपर आफ्नो होसमा ल्याएर कोही माइका लालले दुनियाँमा चाहिँ नपर होसमा लिन्नन्, तर मैले बिरामीहरूलाई आफ्ना होसमा ल्याएर मैले चाहिँ पैसा चाहिँ नपर उनीहरूलाई दिलाइदिएको छु। त मेरो महान हो साले कुकुर हो। नहेपाऊ है, सोझो मान्छेलाई नहेपाऊ। म मैदानमा उत्रियो भने तिमीहरूको ऐसेको तैसे गर्छु मैले। सोझो भनेर हेपेका छौ तिमीहरूले। कति गर्ने हो मैले? मैले च्यारिटी म्याच भनेर राखेको थिएँ, पुरै चाहिँ नपर बिग म्याचमा आएको पैसा बिरामीलाई दिने भनेर राखेको थिएँ। प्रमाण छ तिमीहरूसँग। नभुक कुकुर चाहिँ बुझ्यौ? साले कमेन्ट आउँदै कुदाउँदै गर्दै एक एकलाई बलक हानिदिन्छु मैले। उखाडो के उखाड्छौ? Hello hello are you?
Hello Maila Dai, where are you from?
Where are you from? I am from Nepal.
But where are you now?
Now Japan.
What do you do for living?
Now I play live, TikTok live. This is very simple question. Okay.
How many kids do you have?
Two. Two boy.
Two kids. Two boy. Baby boy. Okay. Very good. Now you ask me something.
Me ask. Me ask. I ask. I ask you.
Yes, you ask something.
I ask you. I ask you. I ask you.
Okay. Okay.
What class do you read?
Class 5, ran away. No too much study. After 5 class, I ran away. Running.
This is your joking. You are joking, not this one sure. Okay?
Seriously, now I seriously.
No serious. No serious.
SLC pass, then Putta fly.
This is fraud.
SLC pass, Putta fly.
This is fraud.
Yes.
This is fraud. This is.
नमस्कार माइला दाई।
नमस्कार।
ठिक छ माइला दाई, ठिक छ दाई। तपाईँ भन्नुहुन्छ नि डान्समा मलाई कसैले सक्दैन, चाहिँ नपरौँ म जोसँग पनि च्यालेन्ज गर्न सक्छु। तर दाई मलाई त हजुरको डान्स ठ्याक्कै भ्यागुतो उफ्रे जस्तो लाग्छ हौ। त्यही भएर होला हजुरको नाम पनि सबैले भ्यागुते भ्यागुते राखिदिएको। म जतिको पनि डान्स त राम्रो गर्नु न हजुर, साँच्ची भने।
डान्सको सामुन्ने तिमी बच्चा हो, बच्चा मेरो सामुन्ने, बुझ्यौ? ठुला कुरा नगर।
ए दाई, जमानामा मेरो डान्स हेर्न पूर्वदेखि पश्चिमको केटीहरू लाइन लाग्थे के। मेरो एउटा डान्स स्टेपले केटीहरूको धड्कन बढ्थ्यो अरे, साँच्ची भने।
त्यो जति डान्स जे गरे पनि चाहिन्न पर्यो, डान्सको मामलामा तिमीले चाहिन्न पर्यो, मलाई जति सक्दिनौ। म जस्तो भन्यो त्यस्तै डान्स गरिदिन्छु। इङ्ग्लिस भन्यो इङ्ग्लिस, हिन्दी भन्यो हिन्दी, नेपाली भन्यो नेपाली, बाजाताल भन्यो बाजाताल। माइला दाइलाई अरू सबै धम्की दिनु, डान्सको धम्की नदिनु कसरी।
ए दाई, तपाईँको त्यो डान्स स्टाइल नै भ्यागुते डान्स स्टाइल हो के, भएको छाडिदिनु। अनि यो बागलुङले हजुरको भोइसमा नाना भाती भिडियो बनाएको छ, के भन्न चाहनुहुन्छ उसलाई?
त्यसका कुरा ननिकाल, त्यसलाई मैले छोड्दै, त्यसलाई हेर अब के के गराउँछु मैले, हेर्दै जाऊ। या त आएर माफी माग्छ त्यसले, नभए त्यसलाई छोड्दिनँ मैले। माइला दाइलाई मात्रै चिनिएको छ टिकटकलाई, बुझिस्? शिवजी खरेल को हो तैँले चिनिया छैनस्। बम्बईको ब्याकग्राउन्ड गएर चेक गर शिवजी खरेल को हो, बुझिस्? ए ठ्यानी गधा।
पैसा कमाइ हुन्छ के रे दाइ? टिकटकबाट भन्छ नि कमाइ हुन्छ राम्रै।
टिकटकबाट अब त्यही हो, तपाईँका भ्युजहरू बढी गए पार अब थोरै धेरै थोरै चाहिँ आउँछ आइडीबाट, नआउने होइन।
ए हजुरहरूको भ्युजबाट पनि पैसा आउँछ जापानमा?
तपाईँको पनि आउँछ।
हाम्रो आउन्न के अस्ट्रेलियामा?
10,000 फलोवर्स भयो होइन?
भछ।
आउँछ, ओल्डमै आउँछ, ओल्डमै हुन त कुनै कन्ट्रीमा दिन्न कि अब होला केही सिस्टम हुन्छ।
अस्ट्रेलियामा त हजुरहरूको कसरी आउँछ त नि पैसा? 10,000 कस्तो भ्युज अनुसार कसरी आउँछ?
जस्तो 10,000 फलोवर्स भएपछि त्यसपछि चाहिँ तपाईँका अब कति आउँछन् चाहिँ अब मतलब भ्युज कति आउँछन् होइन? अब 10,000, 20,000, 30,000, 50,000, 1 लाख कति भ्युज आउँछ, त्यही आधारमा थोर थोरै आउने, धेरै त्यति आउँदैन, थोर थोरै जम्मा हुँदै जान्छ, त्यो हो।
अस्ट्रेलियामा पनि दिन्छ? अस्ट्रेलियामा त दिँदैन भ्युजबाट चाहिँ पैसा।
होइन, दिन त होला, सोध्नु होला त कुनै, तपाईँलाई थाहा नभएर त्यो फेरि तपाईँले त्यत्तिकै दिँदैन के, तपाईँ सेटिङ गर्नुपर्छ त्यसको चाहिँ, ब्याङ्क एकाउन्ट हाल्नु पर्यो त्यसमा, तपाईँले सेटिङ गराउनु पर्छ, सबै गराउनु पर्छ अनि बल्ल। त्यसै चाहिँ त्यो उसले तपाईँको भिडियो बनाएको आधारमा आउँदैन नि त, सेटिङ पनि गर्नुपर्छ, त्यहाँ अप्सनहरू छन्, त्यसमा गएर त्यो औरङ्गाट भाइलाई सबै थाहा छ त्यसको बारेमा।
हजुर हजुर, त्यही अब ओराङलाई मैले अब हजुरको वार्ता मिलेपछि त मैले पनि राम्रैसँग बोल्नु पर्यो नि त ओराङसित। यी त ओराङको भिडियो हेर्नु पर्यो।
भ्युजको पैसा दिने चाहिँ जापानमा मात्र हो। अनि यसरी लाइभ बस्दा चाहिँ कमाइ हुन्छ दाइ, मलाई थाहा छ, किनकि मैले नि स्टार्टिङमा लाइभ
दिन्छ। यहाँ यता पर्खाउनु, विशाल लामाजीले भन्नु दिन्छ यहाँ उताको आन्टीलाई।
के सरप्राइज दिन थाल्यो यस्तो? नबोइ यहाँ यो यस्तो आमा।
किपर भएको पोस्टमा गोल हान्नु मजा आउँछ।
म त म्यारिड भएर मेरो त आउँछु भने अब बालबच्चा पनि छ दुई तिनवटा, के गर्नु, यस्तै छ लाइफ।
कुलबाईसँग जान पाएपछि।
चितवनमा आतङ्क भइरहेको रहेछ गैँडाको हात्तीको। सेफ्टी बस ल, यो भोटिने डनलाई फेरि गाह्रो पर्ला।
म धेरै भएको छ नि फेरि।
हो।
अँ। तपाईँ त मेरो बिग फ्यान हो नि।
Thank you, thank you भोटिनो। आइया गोचो गोचो, गाह्रो गाह्रो।
मलाई यहाँ मुटुमा घोच्यो, मेरो मुटुमा आगो जलायो।
आगै जलो आगै जलो। सरिना।
यस।
राम्रो बनाएर बसेको छ त, रुमसुम चिटिक्क नुहाइधुवाइ गरेर बसेको जस्तो, कुर्ता सुर्ता लाएर टक्क। गाह्रो पो छ त यो त।
सरप्राइज।
आमामामा। सरप्राइज?
न।
के सरप्राइज दिन थाल्यो यस्तो? नबोइ यहाँ यो यस्तो आमा। तिमीलाई पनि माया छ है भोटिनो। आमा यो यस्तो।
एकदम माया छ तपाईँलाई मनदेखि नै एकदम।
मलाई पनि, तिमीलाई पनि छ है। चितवन कहाँ बस्छौ तिमी?
भरतपुर।
आमा, ठिक छ ठिक छ। त्यही त अहिले चितवनमा चाहिँ त्यस्तै चलिरहेको रहेछ है, यताउति गैँडा सैडा हात्ती आतङ्क। सबैजना सेफली बस्नु होला।
अब के विश्वास गर्नु बे? अब भैँसीले हात्ती मारे चाहिँ म के विश्वास गर्नु त?
भैँसीले हात्ती, अनि भैँसीको गर्लफ्रेन्ड थियो होला नि त हात्ती।
ए होइन, भैँसीले बाघ मारे चाहिँ म कस्तो विश्वास गर्नु अब?
त्यस्तै हुन्छ, भैँसी र बाघको लभ परेको थियो कि।
अस्ति त्यहाँ के अरे केमा हो के अब यहीँनिर त्यो टिकलेको त के जङ्गलमा अब भैँसीले बाघ मारिदियो, त्यसमा केही भन्नु छ हो?
भैँसी मतलब घरको घरपालुवा भैँसीले बाघ मारेको।
अँ।
त्यो त फिक्स डेटिङमा सेटिङ केही न केही त थियो त्यहाँ। र भैँसी गयो बाघ गयो होइन, भैँसीले आफ्नो राँगोहरूलाई भन्यो, हेर मलाई भेट्न आउँदैछ, तिमीहरूले जाल थापेर बस्यो भन्नु पहिला भन्यो होइन। राँगोले जाल पुरै बिसायो चारतिरबाट, अनि बाघलाई बिचरा घेरेर मारेन त। त्यस्तै हुन्छ नि त केटीहरू।
ए म त कसैको विश्वास लाग्दैन, केटा पनि विश्वास लाग्दैन। अब भैँसीले बाघ मारे चाहिँ कसको विश्वास गर्ने केटाहरूको अब?
त्यस्तै हुन्छ, ठिकै छ। बिचरा मलाई बाघको लागि दुःख लाग्यो यार, आँसु नै आयो एकछिन।
तपाईँ सिङ्गल हो कि म्यारिड हो?
म म्यारिड हो त। किन?
फेरि यस्तो किपर भएको पोस्टमा गोल हान्नु मजा आउँछ।
म त म्यारिड भएर मेरो त आउँछु भने अब बालबच्चा पनि छ दुई तिनवटा, के गर्नु, यस्तै छ लाइफ।
कुलबाईसँग जान पाएपछि।
ओह, गाह्रो छ गाह्रो छ। ठिक छ।
म यो दुनियाँ।
म त भर्खर कसरी म्यारिड हुन्छु, म त भर्खर 23 हो त, 22 23 भयो म भर्खर। अनि कसरी म्यारिड गर्नु सक्छु? म त सर्चिङमा पो छु त्यहाँ, हो कि होइन त ग्याङ भन त, म त सर्चिङमा पो छु त।
एक म्याच
हो।
एक म्याच।
फेरि अति छन् होला चितवन सपोर्टरहरू, हाम्रो पनि यतातिरबाट देखाउनु पर्ला।
मेरो कोही छैन।
पुरा 3 करोड नेपाली छ माइला दाईको पछाडि, याद राख, धम्की नदे। बुझिस्? तेरो त आफ्नो औकातमा रह त। माइला दाईसित पङ्गा लिस् भने नङ्गा हुन्छ। जे उखाड्न छ उखाड जा। धम्की मैले दिएँ तँलाई, जा। जे उखाड्न छ उखाड जा। तैँले मलाई धम्की दिन्छ, मलाई आमाको गाली दिइस् तैँले। मैले तँलाई दिएको थिएँ आमाको गाली? भर्खर के भनिस्? गाली दिन मलाई पनि आउँछ बुझिस्? गाली नदे यहाँ सामाजिक सञ्जालमा। तँलाई जे उखाड्न छ उखाड जा, जे उखाड्न छ तँलाई उखाड, मैले केही पनि भन्दिनँ, जा बुझिस्?
चुप लाउँछौ कि चुप लाउनु?
यहाँ मसित चाहिँ बकवास नगर चाहिँ हिँड्नु पर्छ धेरै।
नहीं वल्लाह नहीं खेलेगा, तू मेरे लेवल का नहीं है।
लेवल है कि नहीं बोल के को
मैं तुझे राज, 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 मैं तुझे 3 पनिशमेंट दिया। पहला पनिशमेंट, तेरे पास अभी कितना लोग है लाइव में?
मेरा पास अभी 2000 है।
झूठ नहीं बोल, कितना लोग है? कितना लोग है?
मेरा पास क्या जाने, तेरे से ज्यादा हो गया ना क्या? तेरे से ज्यादा है ना क्या?
कितना लोग है?
रुक रुक,
कितना लोग है?
मेरे पास कितना है बोल के तेरे को पता चल जाएगा। गाइस सबले लाइभ सेयर गर्नु, लाइभ सेयर गर्नु मेरो साथी, लाइभ सेयर गर्नु मेरो साथीहरू, लाइभ सेयर गर्नु guys, please everybody share live.
ये ले गाइस, लाइव शेयर करते जाओ सब। कितना लोग है?
तेरा से ज्यादा है मेरा, तेरा से ज्यादा है मेरा, तेरा 11,000 है मेरा, मेरा पास 16,000 पीपल है।
कितना कितना है तेरा लोग?
16,000 people watching my live bro.
तो डर गया, डर गया।
तेरा 11,000 है।
ओपन चैलेंज, एक सेकंड राज हट जा। ओपन चैलेंज 16,000 पीपल को, अगर मैं हार गया मैं टिकटॉक डिलीट करेगा। बेस्ट ऑफ 3, अगर मैं हार गया मैं टिकटॉक डिलीट करेगा।
क्या
ओपन ऐलान, ऐलान यूसुफ अब्दुल रज्जाक, अगर बेस्ट ऑफ 3 में हार गया टिकटॉक डिलीट,
क्या तू कभी भी नहीं आएगा?
मैं कभी भी नहीं आऊंगा।
किसको कसम खा के बोल रहा है तू अभी?
पूरा नेपाल कम्युनिटी का कसम खाएगा।
ए नेपाली लोग का क्यों कसम खाता है तू? हाँ तू हाँ
किसका खाएगा?
तेरा जन्मदिन है माँ का खा कसम।
जन्मदिन मां का कसम,
ए सोच समझ के बोल, सोच समझ के बोल,
जन्मदिन मां का कसम। बेस्ट ऑफ 3 हारा टिकटॉक डिलीट फॉरएवर।
तू कभी भी नहीं आएगा।
ये ले, चल उठ फिर, उठ, सेम सेम, उठ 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 उठ, रवि राज उठ, राज उठ, एक सेकंड, उठ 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 उठ, खड़ा हो, खड़ा हो, पहले खड़ा हो, खड़ा हो।
ए सुन, ए सुन इधर है तू, ए सुन, ए सुन न, सुन, ये उठो किस लिए उठ?